नमस्कार मित्रहरू, म आज यहाँहरूलाई जे चाहन्छौ त्यही पाउँछौ शीर्षकको एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एउटा बाटाका नजिकै सानो झुपडी बनाएर एकजना साधु बस्दा रहेछन् र ती साधु मानिसहरू आउने जाने चोकमा बसेर दिनैपिच्छे दिनभरि जसो जे चाहन्छौ त्यही पाउँछौ भनिरहँदा रहेछन्। मान्छेहरू उनका कुरालाई खास वास्ता गर्दा रहन्छन्, पत्याउँदा रहन्छन्। यो असम्भव कुरा हो, चाहे जति सबै कहाँ पाइन्छ भन्ने लाग्दो रहेछ र कसैले त उनलाई पागल बौला समेत भन्ने गर्दा रहेछन्। एक दिन एकजना युवकलाई ती सन्तको, ती साधुको कुरा आश्चर्यजनक पनि लागेछ र उनको परीक्षण गर्न पनि मन लागेछ। अनि युवक त्यहाँ गएछन् र साधुलाई, सन्तलाई भनेछन्, तपाईँ सदैव जे चाहन्छौ त्यही पाउँछौ भनेर भनिरहनुहुन्छ, तर यो कसरी पाइन्छ? मैले चाहेको कुरा मैले कसरी प्राप्त गर्न सक्छु? तपाईँ मलाई प्राप्त गराउन सक्नुहुन्छ भनेर युवकले सोधेपछि अनि साधुले भनेछन्, अँ अवश्य सक्छु, तिमी के चाहन्छौ पहिले भन र तिमीले चाहेको कुरा म तिमीलाई प्राप्त गराउन सक्छु भनेर ती सन्तले भनेपछि अनि युवकले म चाहिँ हिरा मोतीको एकदमै ठुलो व्यापारी बन्न चाहन्छु, ठुलो कारोबार गर्न चाहन्छु, हिरा मोतीको बहुमूल्य रत्नहरूको व्यापारी बन्न चाहन्छु भनेर ती युवकले भनेपछि अनि सन्तले ती युवकको एउटा हात समातेछन् र उनका हत्केलामा केही चिज राखे जस्तो गरेछन् अनि मुठी पार्दैछन् र भनेछन्, यो तिमीलाई मैले दिएको बहुमूल्य हिरा हो र यो हिरालाई मान्छेहरूले समय भन्ने गर्छन्। त्यसरी त्यो तिमीले कहिल्यै पनि यसलाई सुरक्षित राख्नु, कहिले पनि खेर जान नदिनु, अनि तिमीले चाहेको प्राप्त हुन्छ भनेछन्। फेरि अर्को हात समातेछन्, त्यसै गरेर त्यसमा केही चिज राखे जस्तो गरेछन्, मुठी बनाइदिएछन् र अनि फेरि यो तिमीलाई मैले दिएको यो मोती हो, यो मोतीलाई चाहिँ मान्छेहरूले धैर्य भन्ने गर्छन्। त्यसो हुँदा यो एउटा हातको हिरा अर्थात् समय र अर्को हातको मोती अर्थात् धैर्य, यी दुईटा कुरा तिमीले सधैँभरि आफूसँग राख्यौ भने तिमीले चाहेको जुनसुकै चिज पनि प्राप्त गर्न सक्छौ। तिम्रो लक्ष्य जस्तो सुकै ठुलो लक्ष्य भए पनि त्यो लक्ष्य तिमीले प्राप्त गर्न सक्छौ भनेर भनिसकेपछि अब ती युवा त्यहाँबाट हिँडेछन् त्यो कुरालाई हृदयङ्गम गर्दै। अनि उनलाई लागेछ अब मैले जे गर्न खोजेको त्यही खालको मान्छेहरूसँग सङ्गत गर्नुपर्छ भन्ने लागेछ र उनी एउटा ठुलो जवाहरत भनौँ अथवा हिरा मोतीका व्यापारीकामा गएछन्। अनि उनले चाहिँ ती व्यापारीलाई मलाई काम सिकाउनुहोस्, काम गर्ने अवसर दिनुहोस् भनेर भनेछन्। उनको त्यो विनम्रता, उनको मधुर वाणी, ती सबैबाट ती व्यापारी प्रभावित भएछन् र उनलाई चाहिँ तत्कालै आफ्नो सहयोगीका रूपमा आफ्नो पसलमा राखेछन्। र ती युवकले पनि मेहनत गर्दै, समयको पालना गर्दै, अत्यन्तै धैर्यतापूर्वक सुरु सुरुमा थोरै पारिश्रमिक पाएर काम गर्दै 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 गएर एक दिन चाहिँ ती ठुला व्यापारीलाई पनि के लागेछ भने अब यो मान्छेले मेरो यति धेरै सेवा गरेको छ, त्यसो हुँदा अब यसका नाममा पनि एउटा अर्को सहरमा यस्तै पसल खोलिदिन्छु र उसलाई स्वतन्त्र रूपमा त्यो व्यवसाय गर्न दिन्छु भन्ने ती मूल व्यापारीलाई, साहु व्यापारीलाई लागेछ। अनि उनले चाहिँ एउटा ठुलो सहरमा अर्को पसल त्यसरी खोलेर अनि ती युवालाई त्यहाँको साहु बनाएछन् र ती युवा उनले सोचे जस्तै, पहिले चाहे जस्तै हिरा मोतीका ठुला व्यापारी भएछन्। उनको मनोकाङ्क्षा पुरा भएछ। साधुले भनेको जे चाहन्छौ त्यही पाउँछौ भन्ने जुन कुरा थियो त्यो कुरा पनि चरितार्थ भएछ। मित्रहरू, वास्तवमा समय र धैर्य यी अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्। भनिन्छ नि, समयभन्दा पहिले र भाग्यभन्दा बढी कसैलाई पनि केही प्राप्त हुँदैन, तर त्यो भाग्य पनि आफै बन्ने चिज होइन। हामी हाम्रा हातले, हाम्रो परिश्रमले, हाम्रो पसिनाले हाम्रो भाग्य लेख्ने हो। त्यस कारणले गर्दा कुनै पनि कुरा प्राप्त हुनका लागि समयको लगानी गर्नुपर्छ, समय दिनुपर्छ, अथवा समयलाई खेर जान दिनै हुँदैन र काम गरिसकेपछि त्यसबाट फल प्राप्त गर्नका लागि फेरि निश्चित समय हामीले धैर्य गर्नुपर्छ। यी दुईटा कुरा हामीसँग रह्यो भने जीवनमा असफलता कहिल्यै पनि भोग्नु पर्दैन, बेहोर्नु पर्दैन। यो प्रेरक प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
पुनः यस्तै सुन्दर प्रसङ्गहरू लिएर यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हस्त, नमस्कार।